आउन नपाएको दिनको कथा घरमै बसेर ए नाति ए छोरा त्यो गुरुको कथा लगाइदे बा, अमृतशरण देवाचार्य भनेर फेसबुकमा युट्युबमा आउँछ रे भनेर गएर खोजेर हेर्न सक्नुहुन्छ। यो कथा तपाईको लागि यहाँ मात्रै नभएर अन्य अन्यमा 18 पुराण, गणेश पुराण, योभन्दा अगाडि हामीले राम कथा गऱ्यौँ, त्योभन्दा अगाडि देवी भागवत, त्योभन्दा अगाडि शिव पुराण, विभिन्न कथाहरू गऱ्यौँ, त्योभन्दा अगाडि गणेश पुराण गऱ्यौँ। र अहिले यो कथा सकिसके पछाडि म आज नै राति यहाँबाट गएर भोलि बिहानको फर्स्ट फ्लाइटमा म काठमाडौँ जाँदैछु र पर्सि काठमाडौँको छलफल सकेर पर्सि नै काठमाडौँबाट हिँडेर निकपर्सी दाङ आइपुगेर फेरि निकपर्सीबाटै 21 गतेबाट 20 गते पूर्वाङ्ग है गुरु, 20 गते पूर्वाङ्ग र 21 गतेबाट हाम्रो घोराईमा कथा छ। त्यो कथा सके पछाडि फेरि एक महिना कथा गर्ने भनेर एक ठाउँ समय माग्नु भएको छ। हामीले त्यसको लागि समन्वय गर्दैछौँ। तसर्थ यहीँ दाङको छोरो चेलो भतिजो आफन्त हुँ म पनि। गुल्मीमा जन्मिए पनि सानैमा 10 वर्षको उमेरमा दाङ आएँ। नेपाल संस्कृत विश्वविद्यालय जनता क्याम्पस बिजौरी पढियो र शास्त्री आचार्य पढ्नको लागि म बनारस गएँ र ज्योतिष विषय र धर्मशास्त्र विषयमा मैले आचार्य पूर्ण गरेर म आध्यात्मिक क्षेत्रमा लागेँ। विगत 2071 सालदेखि 71-72 सालदेखि यसरी आध्यात्मिक कार्यमा म जोडिएको हुँ। समाजसेवा गरौँ र आध्यात्मिक कार्यबाटै जीवनलाई परम मुक्तिमा लैजाउँ भनेर धेरै अवसर थियो। आफैमा राम्रो नम्बर लिएर 80% भन्दा धेरै प्रतिशतमा मैले डिग्री हासिल गरेको। दुईवटा विषयमा मलाई प्रोफेसर बन्ने ठुला अवसरहरू थिए, तर म मेरो समाजमा केही गर्नुपर्छ, मैले मेरो समाजमा आध्यात्मिक यो जीवन बनाउनको निम्ति मैले मेरो लगाव समाजमा छोड्नुपर्छ भनेर आध्यात्मिक क्षेत्रमा लागेँ। पूर्वको पाथिभरादेखि पश्चिमको कैलाली अत्तरियाको बनभेडादेखि लिएर दोलखाको चरीकोटदेखि लिएर यता पाल्पादेखि सुनसरीको बरा क्षेत्रदेखि जुम्लाको खलङ्गादेखि दैलेखदेखि धेरै धेरै ठाउँमा कथा गरियो, नेपालगञ्जदेखि धेरै ठाउँमा कथा गरियो र यो पश्चिममा तुलसीपुरदेखि पश्चिममा मेरो पहिलो पटक हो। हजुरहरूसँग यो जुराइदिने यो थापा छेत्री परिवारलाई धेरै धेरै सम्मान अर्पण गर्न चाहन्छु। हामीले गरेको पुण्य, हामीले गरेको कर्म आफैले बोल्ने हो। हजुरहरूले कथा सुन्नुभएको थिएन होला, सायद पहिलो पटक सुन्नुभयो। यद्यपि हामीले देशैभरि कथा गर्दै जाने बेलामा वर्षमै हामीले 12-15वटा कथा भइरहन्छन्, कहिले महिनामा 2वटा, कहिले महिनामा 3वटा कथा हुन्छन्। आयोजक परिवारले यसरी बोलाउनुहुन्छ। अहिले पनि कथा जुध्न पुग्यो र हामीले काठमाडौँ छोडेर मेरो दाङलाई रोजेको हुँ। दाङ भन्दा बित्तिकै यहीँ मरे भने पनि घोराई मेरो घर छ। तपाईँहरू सबै मेरो के हुनुहुन्छ त? आफन्त हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। तपाईँप्रति मैले पनि मेरो के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ गुरु भइसके पछाडि। र मैले सुनाएको कथा सुनेर आफ्ना सन्तानलाई एउटा मात्रै सन्तान पनि हजुरहरू मध्येबाट एउटा पनि छोरा, एउटा पनि नाति संस्कृत पढेर कथा प्रवचन गर्ने बनिदियो भने मेरो लागि अरबौंको दान त्यही हुनेछ। कृपया प्रयत्न गर्नुहोस्, आफ्नो छोरालाई संस्कृत पढाउनुहोस्। संस्कृत पढ्दा पैसा लाग्दैन, पढे बापत उल्टै पैसा पाइन्छ। तपाईँलाई थाहा छ कि छैन? महिनाको 2000 पैसा पाइन्छ संस्कृत पढे पछाडि। होस्टेलमा बस्नलाई फेरि व्यवस्था। त्यस्तो हुँदा पनि हामी अहिले संस्कार र संस्कृति जान्दैनौँ। संस्कृत हाम्रो अति अति विश्वको सबैभन्दा पुरानो भाषा हो। संस्कार र संस्कृति नभएको राष्ट्र त्यो राष्ट्र हुँदैन। तसर्थ तपाईँले पढ्नुभयो गुरु फलानुले संस्कृत पढेको छ भन्नुभयो भने उहाँलाई प्लेटफर्म दिने जिम्मा मेरो हो। मैले उहाँलाई प्रचार गर्छु, मेरो दाङबाट फलानु गुरु पनि हुनुहुन्छ भनेर मैले सँगसँगै लिएर हिँड्छु। पढ्नुभएको आदरणीय गुरु विश्वविद्यालयमा जोडिनुभयो हितेश उपाध्याय गुरुदेव, र उहाँले पनि उत्तर मध्यमा शास्त्री हुँदै आचार्य पढ्नुभयो। र आजभन्दा विगत 2073 साल कि गुरुदेव, 73 सालमा गुरुदेवसँग एउटा यज्ञमा सँगै बसेका थियौँ। अहिले गुरुदेवसँग यो पछिल्लो समयमा लगातार 3वटा कार्यक्रममा र अर्को आउँदैछ 4वटा कथामा सँगै छौँ। तपाईँहरू सबैले संस्कार संस्कृति मात्रै नभएर घर घरमा संस्कार सिर्जना गर्नुपर्ने हुन्छ। आफूले गरेको कर्म, आफूले देखाएको व्यवहार सन्तान र छोराछोरीले सिक्छन्। सासूले गरेको व्यवहार बुहारीले जान्ने हो, घरमा छोरोले जान्ने हो। एकपटक के भएछ त भन्दा एउटा ग्रामीण ठाउँमा एउटा परिवार थियो, त्यसमा श्रीमान र श्रीमती, तीनटा छोरी, एउटा छोरा रहेछन्। छोरोको पनि बिहे भएको, छोरीको पनि बिहे भएर घरतिर घरजम गरेका आनन्दको परिवार थियो, राम्रो थियो। छोरोको बिहे भइसके पछाडि जब कनमा बुहारी घरमा आइन्, साह्रै खुसी थिए। एउटै छोरो, तीनटी छोरी थिए। अब छोरी जो नभएको घर रित्तो जस्तो भएको थियो। आमालाई खुसी भएर छोरीसँग बसेकी थिइन्, छोरी जो मान्थिन् बुहारीलाई आमाले। कालान्तरमा के भएछ त भन्दा अब छोरी नभइन्, साडी लगाऊ छोरी, घरमा आउने बेला संस्कारी बन्न भन्ने आमाले, जमाना कहाँ गए कहाँ गए, यिनी बुढी त्यसै गराउँछिन् भन्थिन् बुहारीले। ठिकै छ त, अहिले चलेको समय हो, उमेर हो, बेला हो, बैस हो, बुहारी यसै चलुन् भनेर सासूले बुहारीलाई केही भन्दैन थिइन्। कालान्तरमा विद्यालय जाने भन्ने भयो, क्याम्पस पढ्छु भनिन्, +2 गरेर लिएर आएकी बुहारी छोरोले पढ्छु भनिसकेपछि हवस् स्कुटी किनिदियो, यहीँबाट जाऊ है बुहारी, कलेज जाऊ, हवस्। कलेज जान्थिन्, आउँथिन्। अनि बुहारी आउँछ, 10 बजे बुहारी आउँछ भनेर उही त हो सासु बुहारी एक आपसमा मनमुटाव हुने। बुहारी यस्तो छ बा, आज यसो गरौँ है भन्ने, मलाई पढ्नु पर्दैन भन्ने अलि झन्किने गर्थिन्। गर्दा गर्दै अति सासूसँग रिस उठ्न थालेछ, अति रिसाउँथे सासु बुहारी। अलि समय बित्दै गयो, ससुरा र सासूको बिहेको अर्थात् त्यो उमेरको फरक धेरै थियो। 15 वर्ष जेठा थिए ससुरा सासूभन्दा। सासूभन्दा पहिले ससुरा बित्नुभयो, खस्नुभयो। त्यसपछि ससुरा खसिसके पछाडि सासू एक्लै हुनुहुन्थ्यो। अब त झन् रजाई कजाई हुने भयो। सासूलाई पटक्कै पनि माया गर्न छोडी बुहारीले। अनि सधैँभरि यी सासूले मलाई देख्न नसहने भनेर पक्लकी मरे पनि हुन्थ्यो नि भन्थे बुहारीले। अनि सासू र बुहारी साह्रै झगडा गरे। 1 वर्ष, 2 वर्ष, 3 वर्ष बित्दै गयो। अनि सासूसँग बुहारीको मन नपर्ने कुरो एउटै थियो, 4 वर्ष 5 वर्ष भयो बुहारी, एउटा नाति पाइदेऊ न बा, एउटा नातिनी पाइदेऊ न बा भन्थिन् सासूले। तिमीले आफै पाउन्यौ भन्ने छसक्क छसक्क बोल्ने गर्थे बुहारीले। र सासूले पनि भन्थिन्, यताउता जाँदा गाउँमा कुरा सुनाउँदै रहेछन्, ए यस्तो अलक्षिणा जस्तो बुहारी त भगवान् कसैको पनि नपरोस्, ए घर गयो कि हैरान, यत्रो वर्ष भयो बाँझी रहेछ कि कुन्नी, दैवले सरापेर यस्तो बुहारी परे कि। बुहारीका कुरा काट्दै रहेछन् गाउँ गएर। बुहारीले पनि यस्ता सासू भाग्यले सरापेर परेछ भन्दै रहेछ। अति भइसकेपछि मरिसकेपछि आनन्दै हुन्छ, न रह्यो बाँस नबज्यो बाँसुरी भनेर माइतमा गएर भनिछ एकचोटि। तिजको बेलामा माइत गइन्। अनि माइत गएर बासँग, बा वैद्य थिए, बा हजुर आजको दिनदेखि म घरमा जान्न। किन छोरी त्यसो गर्नुहुन्न बा, त्यसो नभन। के भो? कुलाङ्घार्ने सासू, बुझ्नु छैन, केही छैन, कसो छैन, अलक्षिणी, यसो भनी उसो भनी छे। म 11 बजे क्याम्पसबाट आउँछु, भएभरिका भाँडा जुठा भाँडा राखिछन्, बेलुकी मैले पकाउँछु भनेर कुरेर बस्थे, गाउँ गाउँमा गएर नाना भाँती मेरो बारेमा कुरा गर्ने, किन नराम्रो गर्नु, आजको दिनदेखि म यो घरमा बस्दिनँ। के गरौँ त बा भन भन्दा, अब मलाई हजुर त वैद्य हुनुहुन्छ, आयुर्वेदिक यस्तो औषधि दिनुहोस्, त्यो औषधि खुवाएको पनि पत्ता नहोस् र मेरी सासू मरुन्। त्यस्तो सोचे चाहिँ पापिनी बुहारीले। अनि बुवाले भने चिन्ता नगर, मैले औषधि बनाउँछु, 1 वर्षसम्म औषधि बनाउन लाग्छ, होइन भने तिमीले विष खुवाएर सासू मार्यौ भनेर थाहा हुन्छ नि त छोरी, 1 वर्ष लाग्छ, 1 वर्षसम्म सहेर बस। घरमा गएर सहेर बसे, तैपनि अह भएन। ए नाना भाती भन्या चाहिँ नाना घोचा सोला सुनाको सुनाइ, लौ खान नपाएर आए कि, यत्रो सम्पत्ति देखे कि, एक्लो छोरो छ भनेर आए कि, ल हेर हेर भन्दै बुहारीले सुन्ने गएर छेडा हान्दै बोल्दै गर्छिन् सासू। अब त सही नसक्नु भएछ भन्ने भए भन्नुहोस्, होइन भने म आजको दिनबाट म यो घरमा फर्केर आउँदैन, म पासो लगाएर मर्छु भन्नलाई छोरीले। बाउलाई गएर अर्को वर्षको तिजमा माइत गएर बाउले भनेछन्, हो छोरी यस्तै भन्छु भनेर मैले औषधि तयार गरेको छु, यो बट्टामा सानो सानो गोली छ औषधि, पुरा 1 वर्षसम्म तिमीले दैनिक बेलुकी सुत्ने बेलामा सासूलाई दुधमा घोलेर खान दिनु। यो औषधि छ, सानो टिक्की गोली छ, आयुर्वेदिक औषधि हो। अनि यो एक वर्षसम्म खाइसकेपछि सासू बिस्तारै बिस्तारै मर्छिन्, अनि तिमीले मारेको पनि थाहा हुँदैन, ढुक्क हौ जाऊ भन्दा खुसी भएर नाचेर फन्किँदै घर गई। घर गई आनन्दले। घर गइसके पछाडि अनि बाले, माइती बाले भनेको थिए, छोरी सासूलाई तर के गर्नु त भन्दा समाजले नपत्याओस्, फेरि साह्रै माया गर्थे बुहारीले भन्ने बराउनु पर्छ नि, त्यसको लागि कहिले पनि सासूसँग रुखो नबोल्नु, मिठो बोल्नु, जे भने पनि सहेर बस्नु है, सहेर बस्नु, कहिले पनि सासूका नराम्रा कुरा नगर्नु। बुढी भएकी सासूलाई बेलुकी सत्रमा सुत्ने बेलामा खुट्टामा तेल लगाउनु, नत्र यो औषधि नखान सक्छिन्। खान्न भन्ले होइन आमा खानुपर्छ भनेर मिठो बोलेर बेलुकी दुधमा घोलेर एक गिलास दुध खान्न भने पनि कपमा घोलेर खुवाऊ है। तर बुहारी छोरी कसैले गाउँघरतिर यो बुहारीले यस्तो गर्थे यसैले मारी भन्ने पत्तो नपाउनु, हुन्छ भन्दा हुन्छ हस्। गइसके पछाडि भोलिबाट त आमा भन्न थाले। गएर कहिले पनि माइतबाट आएर नढोग्ने बुहारीले अहिले त माइतबाट आएर खुट्टा ढोक्छे। आमा दर्शन होइन, कसैले केही सिकाए कि? बिस्तारै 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 भन्दै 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 गइन्। सासूलाई साह्रै सत्कार गर्न थालिन्, माया गर्न थालिन्। अति माया गर्ने, अति सत्कार गर्ने बुहारीले। अति माया गरिसके पछाडि सासूलाई लागेछ होइन यो किन यस्तै भई, अब कलेजबाट फर्केर आउँछ र पकाएर खान्छे, छोरा केही हुन्न छोड्दे, सुख पाउनलाई कलेज गए कि होइन, त्यो पकाउनु पर्दैन, त्यसलाई किन पढ्न परेको थियो, सम्पत्ति टन्नै थियो गरेर खावासी, त्यसै यहाँ पकाउनु पर्छ भनेर नाटक गर्न कलेज गएकी भन्थिन् पहिले। अहिले त बुहारीले साह्रै माया गर्न थाले। बेलुकी सुत्ने बेलामा पनि आमा भन्छे, मेरो बुवाले भन्नुभएको आमा हजुरलाई खुट्टामा तेल नलगाएर हजुरका पाउ नढोगेर सुते भने मेरो सन्तान राम्रो हुँदैन रे आमा, मलाई मेरो पिताजीले भन्नुभएको। बेलुका गई खुट्टा लगाए, होइन बुहारी पर्दैन, होइन आमा तेल नलगाए पनि मालिस गर्छु नि है आमा, बिन्ती आमा मलाई खुट्टा छुन दिनुहोस्। खुट्टा मालिस गरेकी छे। कारण के थियो त भन्दा दुधसँग विष घोलेर खुवाउने र मार्ने। अनि आमा यो दुध खानुहोस्, हजुर कमजोर हुनुहुन्छ सुत्ने बेलामा। दुध घोली दुध लगाएर खुवाई, मिठो मानेर खुवाई बुहारीले भनिन्। सासू खुसी भइन्। एक दिन, दुई दिन, तिन दिन, चार दिन गर्दै गर्दै एक महिना बित्यो। सधैँभरि बुहारीलाई जुठा भाँडा राखेर, हिजो बेलुकाको जुठा भाँडा राखेर आज आएर पकाउँछ भनेर कुर्ने सासू आज त के गरेकी छिन् त भन्दा बल्ल बल्ल सकुन नसकुन्जेल आफूले बेलुकीका भाँडा माझेर तरकारी केलाउँदैछिन्। बुहारी माइतबाट आइसकेपछि आमाले तरकारी केलाउँदै, अनि बुहारीले खाना पकाउन थाली, आमाले तरकारी केलाएकी छु लौ त म आलु बनाउँदैछु। आमाले आलु बनाउने, छोरीले बुहारीले पकाउने। अनि आमालाई बुहारीको माया लाग्न थाल्यो। गाउँघरमा कसैले होइन देखि खान सक्दिनस् के हो तेरी बुहारीले, साह्रै माया गर्छ कठै। मैले बुद्धि बिग्रेर मेरी बुहारीलाई आरोप लगाएँ, अहिले मेरी बुहारी यति सप्रिएकी छिन्, भगवानका कृपाले पाएँ मैले मेरी बुहारी। ठ्याक्कै कुरो फेर्न थालिन अब सासूले। गाउँ समाजमा गएर बुहारीको बखानै बखान। बुहारीले आमा नाइ आमा पर्दैन नि हजुरलाई गाह्रो हुन्छ, होइन बुहारी ठिकै छ, तिमीले भाँडा मोस म पानी हालिदिन्छु। अचम्मै गाउँ समाजका मान्छे पनि घरको खल्यानमा बसेर भाँडा माझ्न लाएको, बुहारीले भाँडा माझेकी छ, आमाले जगबाट पानी हालिदिएकी छिन्। होइन कति मिलेका यिनी, गाउँभरि बखान गाउन थाले, कति मिलेका यिनी बुहारी सासू। समय बित्दै गयो, एक महिना, दुई महिना, तिन महिना, चार महिना हुँदै जाँदा जब घरमा आएर सत्कर्म गर्दै थिइन्, आमाले छोरोलाई भनेकी थिइन्, छोरा एउटा नाति नभए नाति त चाहिन्छ। सासूले बुहारीलाई साह्रै राम्रो व्यवहार गर्ने, बुहारीले सासूलाई राम्रो व्यवहार गर्थिन्। कालान्तरमा आठौँ महिनामा के भयो त भन्दा त्यो औषधि एक वर्षमा 12औँ महिनामा औषधि पुरा हुन्छ र सासू मर्छिन्, ढुक्कै छ। मर्छे अनि यो सम्पत्ति सबै मेरो हुन्छ, मेरो बुढा त मैले टुप्पीमा फन्काइहाल्छु नि, घिरे गाएर खाइहाल्छु, उसलाई त ढुक्कै छ। अनि आठौँ महिनामा छोरो जन्मियो, घरमा नाति जन्मियो। सासूले साह्रै माया गरिन्। सुडिनीले जस्तै गरेर बुहारीलाई तेल तताउने लौ बा लगाऊ भनेर साह्रै असाध्यै माया गरिन्। छोरी मान्छेको साह्रै ठुलो पीडा भनेको सन्तान जन्माउँदा हुन्छ। त्यो जन्माउने बेलामा सासू श्रीमान आफ्नो दाहिने भइदिएन र आफ्नो पीडा बुझ्दिएन भने जीवनभरिको सबैभन्दा ठुलो श्राप त्यति बेला लाग्छ है। सन्तान बुहारीले जन्माउने बेलामा र दुधे बालक भएको बेलामा बुहारीसँग झिझिने, रिसाउने र बुहारीप्रति दुराचारी हुने सासूलाई कहिले पनि बुहारीले माफी दिन्नन् त्यो अति पीडा भएको समयमा। अनि अति माया गर्न थाल्ने, होइन बुहारी यस्तो हुन्छ बा, लौ लौ हेर त यो मरौटी, मरौटी भन्थे, यता के भन्छन् कुन्नी, त्यो हुन्छ नि एउटा झार पहेँलो पहेँलो यसरी उम्रिन्छ, त्यसको झोल खाने, हलेदाको झोल त्यही खाने। लौ बुहारी यसो खानुपर्छ बा, हेर त गाह्रो भयो, दुध खाऊ, लौ थोरै बेसार राखेर दुध खाऊ। होइन आमा पर्दैन, होइन यति त खानै पर्छ, नखाएर हुन्छ, पेटको बच्चाले दुध खानु पर्दैन, लौ यो खाऊ। बुहारीलाई अति माया गरिन्। जब 3 महिना 4 महिना भएको थियो बच्चा, अनि के गर्नु त भन्दा बाले वर्ष दिनमा आमा मरिनन् भने चाहिँ अझै यो पनि बढाउनु भनेर दिएका थिए। के गर्नु भन्दा दैनिक रूपमा सासू आमा दुध खानुभयो, उसले त अझै पनि सासू मरुन् भन्ने थियो। 11औं महिना बित्यो। जब 12औं महिना बित्ने बेलामा बुहारी अब त कति छ, एक हप्ता मात्रै छ, अब त सासू आमा मर्छिन्, बर्बाद हुने भयो। यति माया गर्ने, म सुत्केरीलाई यति माया गरेकी सासू अति पीडित भएर के गरिन्छ त, मलाई माइत जान मन लाग्यो, साह्रै माइत जान मन लाग्यो, बरु एक दिन मात्रै बसेर आउँछु भनेर माइत गइन् श्रीमानसँग बिदा मागेर। आमा हेर्नुहोस् बाबु केही छैन, म माइत गएर आजै गएर भोलि फर्केर आउँछु नि आमा। होइन बा बुहारी अशक्त छेउ, नजाऊ बुहारी नजाऊ, जाने होइन भनेर जब सासूले भन्नुहुन्थ्यो होइन आमा एकै दिन गएर आउँछु नि बिन्ती आमा, आमाको खुट्टा ढोगी बुहारी माइत गए। अनि आत्तिँदै आत्तिँदै बा बा बा, अब त बर्बाद भयो सासू, के भइन् कसो भइन्, अतालिँदै गई छोरी। के भो छोरी के भो भन्दा बा अब एक हप्ता मात्रै छ, मेरी सासू मर्न आँटिन् बा, मेरी सासू मर्न आँटिन्, बिन्ती छ बा मेरी सासूलाई नमर्ने औषधि दिनुहोस्। यति माया गर्नुहुन्छ अहिले त मेरी सासूले मलाई यति माया गर्नुहुन्छ, म कलेजबाट फर्केर आउने बेलामा भाँडा माझेर यत्तिकै बसेकी, मैले काम गर्ने बेलामा पनि बुवा गाह्रो भयो कि बुहारी भन्नुहुन्छ, चुलोमा सँगै बसिरहनुहुन्छ, मसँग कुरा गर्दै गर्दै तरकारी बनाउनुहुन्छ। अहिले त मेरो छोरा जन्मेको, मेरी सासूले मलाई यति माया गर्नुभयो मैले कल्पना पनि गर्न सक्दिनँ बा, बिन्ती छ बा, बिन्ती छ, बिन्ती छ बा, तुरुन्तै बनाउनुहोस्, एक दिनभित्र बनाउनुहोस्, मेरी सासूलाई त्यो मर्ने औषधि नमर्ने जिउँदै गराउने, मभन्दा धेरै आयु लामो गराउने औषधि दिनुहोस्। होइन छोरी सासू त मर्छिन् भन्दा छोरीले धुरु धुरु आँसु बगाउँदै बगाउँदै बा बिन्ती छ बा, बिन्ती छ, आँखाबाट आँसु बगाउँदै भन्छन् बिन्ती छ बा, बरु मलाई मार्नुहोस् मेरी सासूलाई बचाउनुहोस् भन्दा बाले भने हो छोरी मलाई थाहा थियो तिमीले यसै गर्छौ भनेर, यस्तै भन्छौ भनेर मलाई थाहा थियो छोरी, तिमीले सासूलाई खुवाएको त्यो विष थिएन, त्यो त पाचक गोली थियो, बुढेसकालमा खाना नपच्न सक्छ भनेर बेलुकी सत्रमा तिमीले दुधसँग मिसाएर खुवायौ, सासूलाई सायद रोग लागेको छैन होला। मैले यस्तै हुन्छ भनेर तिमीलाई औषधि दिएर होइन, तिम्रो व्यवहारले सासूलाई परिवर्तित गराउनको निम्ति प्रेरित गरेको थिएँ। छोरी चिन्ता नमान, हुन्छ, तिमी निर्धक्क भएर जाऊ, नातिले घरमा कुरिराखेको होला, दुधे बालक घरमा छ, जाऊ छोरी जाऊ, तिम्रो सासूलाई केही हुँदैन। र फेरि अप्ठ्यारो परेछ भने पनि अरू 6 महिनाको त्यो मैले सानो पाचक गोली दिएको छु, त्यही खुवाउनु। तिमीलाई पनि कहिले कहिले पेट ढुस्स भयो, नपच्ने भयो भने त्यही खाँदा फरक पर्दैन छोरी। धन्य मेरो बाबा धन्य, म गएँ म गएँ, मेरी सासू, मेरी सासू भनिन्, घर फर्केर गए। अनि सासू र बुहारीको सम्बन्ध अति राम्रो भयो। गाउँ समाजमा पनि के हुन्थ्यो त भन्दा, आहा फलानाका सासू बुहारी भाग्यले भगवान्ले दिएका रहेछन्, आहा पूर्व जन्मको भगवानको प्रसादै रहेछन् भनेर गाउँभरि प्रचार गर्थे। अहिलेको हाम्रो समाज यस्तै छ। छोरीले आएर माइतमा आएर भन्यो भने आमा फलानी सासू यस्ती थिइन्, ससुरा यस्ता छन् भन्यो भने छोड्दैन त्यो जाँबोलाई, सम्पत्ति आउँछ, तेरो हातमा छोरो छ छोड्दे, हामी छौँ नि भन्छन् नालायक बाबुआमाले। समाज बिग्रेको कारण त्यही हो। होइन छोरी, सासूप्रति तैँले आमाको व्यवहार निभा छोरी, भोलि सम्बन्ध सुध्रन्छ। तैँले राम्रो व्यवहार गरिस् भने सासूलाई तँप्रति पग्लिन बाध्य बनाउँछ भनेर अह बाबा आमाले कहिले पनि सिकाए छोरीलाई, सिकाए माइत आएको बेलामा नाना भाँती ज्वाइँले यसो भन्छ, यसले भनेर हुन्छ, त्यसले दिएको मेरी छोरीलाई मैले पाएको, जा जा नभने छोडिदे, यहीँ बस, किन जानु परेको छ, त्यत्तिका भन्छ भनेर नाना भाँती बा आमाले माइतबाट झन् उल्का गर्ने अनि छोरीको डिभोर्स हुने। देशभरि अहिले 43% विवाह डिभोर्स हुन्छन्, 100मा 43 जनाले डिभोर्स गर्छन्। अनि अहिले पो वयस छ, उमेर छ, जवानी छ, सबैले आँखा लगाउलान्, पछि लाग्लान्। जब बुढेसकाल लाग्छ, अशक्त भइन्छ, त्यो सहारा श्रीमान जस्तो कोही पनि हुँदैन। त्यो भएर श्रीमान श्रीमती मिलेर बस्नु, अर्काले के भन्छ छोडिदिनुहोस्, अप्ठ्यारो भए घरका कुरा माइत लगेर नलगाउनुहोस्। र माइतमा आएर बुहारीले छोरीले अप्ठ्यारो कुरा सुनाउँछ भने पनि छोरी यसो नगर बा, यसो नगर भन्नु माइती भइसके पछाडि। समाज सुधार्ने तपाईँले, मैले र हामी सबैले हो, होइन? अब डिभोर्स भइसके पछाडि बिहे भएर छोडे कि त्यत्तिकै छोड्थ्यो बुढोले भन्छ समाजले, त्यो छोरोले छुटेको छोरोलाई पनि त्यत्तिकै छोड्थे बुढीले भन्छ। अनि फेरि आफूले भाग्यले पाएको मान्छे नभएर अरूले छोडेको मान्छेसँग बिहे गर्नुपर्छ, त्यो गतिलो हुन्छ भन्ने हुन्छ? त्यो भएर सकभर के गर्नु त भन्दा घरमा मिलेर बस्नु, केही पनि विकल्प भएन भने बल्ल के गर्नु त भन्दा सम्बन्ध विच्छेद गर्नु। पहिले पहिले कति सहेर पनि हाम्रा हजुरबा हजुरआमाहरू कहिले डिभोर्स भन्ने सुनेकै थिएनन्। सोध्नु होला हजुरका सासू बुढी सासूलाई सोध्नु होला, त्यो समयमा डिभोर्स भन्ने हुँदै हुँदैन थियो। डिभोर्स गर्यो भने चाहिँ लाज भएर समाजबाट आफै निस्केर भाग्नु पर्थ्यो। अहिलेको समाज यति बिग्रिएको छ, माइती बा आमाले नबुझेर, घरका सासू र ससुराले नबुझेर, बुहारी पनि छोरी हो, बुहारी पनि मेरो घरको छोरी जस्तै हो भन्ने बुझ्नु पर्दछ। माइतमा जाँदा यो छोरी हो, त्यो घरको बुहारी हो, कर्म गर्नुपर्दछ भनेर माइतीहरूले सिकाउन नजानेर समाजका सम्बन्ध बिग्रिएका हुन्। तसर्थ घरमा जबसम्म छोरी हुन्छ, घरमा जबसम्म लक्ष्मी हुन्छ, सबै कुराहरू आइरहन्छ। सत्यता रह्यो भने कहिले पनि झुट नबोल्नु। गल्ती गरे पनि आमा मैले गल्ती गरेँ, माफी दिनुहोस् है आमा भनेर आफ्नै सासु हुन् के सकिन्छ? आमा हेर्नुहोस् त हिजो मैले आवेशमा आएर हजुरलाई के के भने, गल्ती गरेँ है आमा, मलाई माफी दिनुहोस् भने के हुन्छ? त्यो भएको हुनाले कहिले पनि मिलेर बस्नुहोस्। मिलेर बस्दा समाज पनि राम्रो हुन्छ, घर पनि राम्रो हुन्छ। आफू भलो त जगत भलो। तपाईँ राम्रो हुनुहुन्छ भने सबै राम्रो देखिन्छ। आफूमा संसार आफू सुन्दर छ भने संसार यसै सुन्दर हुन्छ। तसर्थ आफू पवित्र बन्नु, आफू सुन्दर बन्नु।
हरि बोलो आजको आनन्दको
जय जय हो।
कदम बोटमा लुकाउने सारी, लुकाउने सारी, दर्शन दिन आइदेऊ न मुरारी, बाँसुरीको धुन कति मिठो बजाउँछन् कृष्णले, सुन राधा सुन, लुकाउने सारी, लुकाउने सारी, दर्शन दिन आइदेऊ न
सुन सारी लुकाउने सारी मुरारी बाँसुरीको धुन कति मिठो बजाउँछन् कृष्णले सुन राधा सुन, कति मिठो बजाउँछन् कृष्णले सुन राधा सुन।
हरे वृन्दावनमा छन् कृष्ण काले, छन् कृष्ण काले, राधा सोधी कृष्णजी मौजाले, बाँसुरीको
काले धुन कति मिठो बजाउँछन् कृष्णले सुन राधा सुन,
कृष्णजी काले, कृष्णजी काले, राधा सोधी कृष्णजी मौजाले, बाँसुरीको
काले जाले धुन कति मिठो बजाउँछन् कृष्णले सुन राधा सुन, कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। जय हो कृष्णचन्द्र भगवानको। आहा जय हो।
बालु बाँसुरीको धुन कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। रमाउने कालु रमाउने कालु गोपिनीको मन चोर्न सिपालु बाँसुरीको धुन कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। जय हो।
कदम बोटमा लुकाउने सारी, लुकाउने सारी, दर्शन दिन आइदेऊ
मुरारी बाँसुरीको धुन कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। लुकाउने सारी लुकाउने सारी दर्शन दिन आइदेऊ न मुरारी हो बाँसुरीको धुन कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। ए कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। ए कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। ए कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। ए कति मिठो बजाउँछन् कृष्णले हो सुन राधा सुन। जय बोलो कृष्णचन्द्र भगवानको आनन्द कन्द भगवानको
जय हो,
जय जय हो, जय हो।
यज्ञ पुरुष भगवानको। आज रातैभरि नाच्ने सकिन्छ? खै एकैछिनमा उठेर दौडिहाल्छन् कुन्नी, एकैचोटि बारुलाले टोके झैँ।
इन्द्र देवता इन्द्र देवता।
है, जय बोलो आनन्द कन्द भगवानको यही हरि झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म।
जय हो।
झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म।
झिम झिम कृष्ण नझिमकाउ परेली
भूतुकै हुन्छु म। झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म। शान्तिनगर खैरेनी गाउँमा, खैरेनी गाउँमा नाच भक्त कृष्णको नाउँमा बाँसुरी सुन्छु म।
हरि
झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म। खैरेनी गाउँमा, खैरेनी गाउँमा नाच भक्त कृष्णको नाउँमा बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म। झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म। राधा कृष्ण दुईजना साथी, दुईजना साथी खेल्न जान्थे हातैमा समाती बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म। दुईजना साथी, दुईजना साथी खेल्न जान्थे हातैमा समाती बाँसुरी सुन्छु म।
झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म। झिम झिम कृष्ण नझिमकाउ परेली भूतुकै हुन्छु म।
जय हो। राधाजीले हेरे कि मजाले, हेरे कि मजाले, कृष्ण थिए साह्रै नै नौजाले बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। नौजाले कृष्ण थिए साह्रै नै नौजाले बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। राम्रो खैरेनी यो ठाउँ खैरेनी, हामीलाई पनि बसौँ भैरानी बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु म। क्या राम्रो खैरेनी, क्या राम्रो खैरेनी, हामीलाई पनि यहीँ बसौँ भैरानी बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्काउ परेली भुतुकै हुन्छु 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 म।
आउनुहोस् अब भने युवा भाइ बहिनीलाई मध्यनजर गर्दै यो भजन है, विशेष गरेर अहिलेको भाषामा भन्न पर्दा जेनजी भाइ बहिनीहरूलाई। हो हामी किन आयौँ यहाँ धर्म कमाउन, हो हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा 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 जानलाई बाटो समाउन। हो हामी किन आयौँ यहाँ धर्म कमाउन, हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा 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 जानलाई बाटो समाउन। हो वैकुण्ठमा जानलाई बाटो समाउन, हो वैकुण्ठमा जानलाई बाटो समाउन। धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा, छ कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन दिन
पशुपति दर्शन दिन पशुपति
ओहो शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम,
दर्शन दिन पशुपति बम, ओहो
दर्शन दिन पशुपति
बागमती तिरैमा शङ्कर बसेका, बागमती तिरैमा
जाउँ, भोग लगाएर प्रसाद खाउँ।
बम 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 शङ्कर भोले बम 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 शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न
पशुपति जाउँ। हरिहर मन्दिर
देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपै जाउँ है साथैमा।
शिवजीको धाम सङ्गमतिर इच्छा पुरा हुन्छ
मागेका कुरा। बम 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 शङ्कर भोले बम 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 शङ्कर भोले बम बम बम।
लौ
दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न देवघाट जाउँ।
कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा चन्द्र अनि भस्म घसेका, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नहुन सेती जाऊ। बम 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 शङ्कर
भोले बम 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 शङ्कर भोले बम बम बम।
लौ
दर्शन गर्न घाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। जय हो।
विषपान गरेर सृष्टि बचाए,
विषपान गरेर सृष्टि बचाए,
दुष्ट र पापीलाई
हुन्छ सजाए,
डमरू बजाएर नृत्य गरेका असङ्ख्य भक्तहरू
शरण परेका। बम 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 शङ्कर भोले बम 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 शङ्कर भोले बम बम बम।
लौ
दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न
शान्तिनगर जाउँ,
हरि दर्शन गर्न
खैरेनीमा जाउँ, हरि दर्शन गर्न थापा परिवारमा जाउँ।
जय बोलो साम सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, हाम्रो गौरी दिदीको जय होस्। साह्रै हँसिली दिदी, अहिलेसम्म कति कुरा भयो होलान्, कति के भयो होलान्, कसो भयो होलान्। अह मैले रिसाएको यो दिदी नहाँसेको पनि सुहाउँदैन कि देख्नै पाइनँ दिदी, यसो रिसाउनुहोस् भन्दा नि रिसाउनु न खै है। हार्दिक सम्मान, जोरदार तालीले सम्मान गरौँ। यो परिवारले धेरै ऋण दिनुभयो। हेर्नुहोस्, एउटा घरमा पालेको गाई बाख्रो भैँसी त घरबाट बिदा भएर जाँदा आँखाबाट आँसु बगाउँदै बगाउँदै जान्छ, आजसम्म यहाँ बसेँ भनेर आँसु बगाउँदै जान्छ। हामी त चेतनशील प्राणी हौँ, मान्छे हौँ, आजसम्म बसियो। हजुरहरूसँग धेरै धेरै कथा भने 7 दिनसम्म, दिउँसोको सत्रमा बेलुकी सत्रमा हामीले जति सक्यौँ हाम्रो तर्फबाट ठुलो मेहनत गऱ्यौँ। र यो मेरो टिम, सम्पूर्ण टिमबाट हाम्रो अपरेटरज्यू, हाम्रो साउन्ड सिस्टम, त्यसै गरेर क्यामेराम्यान, त्यसै गरेर हाम्रा कलाकारज्यूहरू, उपवाचक गुरु, यज्ञाचार्य गुरु लगायत सबैबाट यदि केही नराम्रो हजुरहरूले देख्नुभयो, सुन्नुभयो र जान्नुभयो भने मैले गरेको गल्ती भनेर यहीँ माफी दिनुहोला, केही हामीबाट गल्ती भयो भने चाहिँ। र यदि केही राम्रो देख्नुभयो, सुन्नुभयो भने त्यो तपाईँले गरेको भन्ठानेर लिएर जानुहोला। बाटोमा देख्दा बोल्नुहोला, कहिले कतै देख्ने बेला पनि नचिने जस्तो नगर्नुहोला। मान्छे हो, कहिले कहिले ठोक्किन सक्छ। गुरुले मलाई देखेर नदेखे जस्तो गर्नुभयो नठान्नुहोला। देशभरि कथा सुनाउँदा लगभग 60-70 लाखलाई त कथा सुनाइयो होला जस्तो लाग्छ। पशुपति कोटी होम, गण्डकी कोटी होम गर्दा पनि 20 लाख 30 लाखभन्दा बढी भक्त जनता कथा सुन्नै आउनुहुन्थ्यो। महिनाभरि कथा सुनाइयो, देशैभरि कथा गरियो। धेरै कथा भन्दा धेरै धेरै भक्तजनहरू हुनुहुन्छ। गुरु म फलानु ठाउँको भन्नुभयो भने हजुरहरूलाई पक्कै पनि चिन्नेछौँ। बाटोमा देख्दा बोल्नुहोला। र म पनि यही क्षेत्रको भएको हुनाले फेरि फेरि कहीँ कतै हामीले भनेको कथा, हामीले गाएका भजन, हामीले भनेका विचार हजुरहरूलाई मन परेको छ भने अन्यत्र क्षेत्रहरूमा पनि हामीलाई कथा भन्ने अवसर दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। र यहाँ भएका हरेक क्रियाकलापको दोष यदि छ भने त्यो मलाई नै दिनुहोला, मलाई नै दिनुहोला र राम्रो छ भने हजुरले गरेको सम्झनुहोला। कति आयोजकको परिवारबाट हाम्रो बाबा आमा, पूजनीय आमा, गौरी दिदी, त्यसै गरेर सरस्वती दिदी, लक्ष्मी सिस्टर, को को हुनुहुन्छ म नाम बिर्सेँ, यहाँ छ सबै। सबैले के के गर्नुभयो, कसो गर्नुभयो, हजुर कसैलाई सम्मान गर्ने बेला कम पुग्यो होला। शान्ता दिदी, ल फेरि दिदी नमस्ते गरिदिनुहोस् त, अलि अगाडि आउनुहोस् त। ऐ पनि तपाईँको नाम भन्ने बेला मैले ल्याइराखेको दिदी नाम आएन, कठैबाट अपरेसन गरेर पनि यज्ञमा मरिमेटी लाग्नुभएको दिदी भने शान्ता दिदीको नाम नआएर बिहानै गएर हेर्नुहोस् त, यस्तो दुःखले पनि माइतीमा कठै। मैले यो मेरो जीवनमा यसरी थाहा पाउँदिनँ होला। आराधना आइबक्सोस् न यता, खै त आराधना, औ उहाँ ल आउँ आउँ यता, ल धेरै धेरै सम्मान आराधना। त्यसै गरेर हाम्रो सिस्टर हुनुहुन्छ हाम्रो तारा सुमित्राजी, धेरै धेरै सम्मान। सुन्दर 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 माला उन्नुभयो, अर्थात् गुरुलाई के पर्यो कसो पर्यो भन्नुभयो। बोल्दा बित्तिकै जे पनि जसो भए गर्ने सुमित्राजी सम्पूर्ण घर परिवारप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। पूजनीय आमा नेत्रकुमारी थापा आमाप्रति मैले हृदयत सम्मान अर्पण गर्छु आमा। त्यसै गरेर खिल्लत बहादुर थापा, तारा थापा, भूषण थापा, सुमित्रा थापा, आभूषण थापा, सृजना थापा, सङ्गीता श्रेष्ठ, अमृत श्रेष्ठ, शान्ता श्रेष्ठ, कैलाश श्रेष्ठ, गौरी खड्का, मानबहादुर खड्का, मनभुजा प्रसाई र वीरेन्द्र प्रसाई, त्यसै गरेर लेखकुमारी घले र मुन्नाचन घले, त्यसै गरेर मुरली मनोहर थापा, सबैप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर पूजनीय आमाको माइतीतिरको बाबा हुनुहुन्छ मोहन घरती, कौशिला घरती र फुपू सासू हुनुहुन्छ गङ्गा पाण्डे, सबैप्रति हार्दिक सम्मान श्रद्धा अर्पण गर्न चाहन्छु। हजुरहरूले यहाँ कथा भन्ने सुअवसर प्रदान गर्नुभयो, हामी पनि कृतज्ञ छौँ, ऋणी छौँ। फेरि फेरि यताको क्षेत्रमा कहीँ कतै कथा हुन भएछ भने हामीलाई फेरि अवसर दिएर यो मौका दिनुहुनेछ भन्ने अभिलाषा राखेका छौँ भन्दै सुन्दर भजनहरूको माझ अब सबैलाई सम्मान गरौँ। आइबक्सोस् त पूजनीय यज्ञाचार्य गुरु भक्ति भट्टराई गुरुदेव। हो गया? हाँ जी, हाँ साउन्ड सिस्टम काका हो गया? हाँ होगा होगा। जय बोलो आनन्द कन्द भगवानको। यही हरि आजको रात बसौँ एक साथ, भोलि त बाई बाई खैरे निवासीलाई। आजको रात बसौँ एक साथ, भोलि त बाई बाई खैरे निवासीलाई। आजको रात बसौँ एक साथ, भोलि त बाई बाई खैरे निवासीलाई। हरि आजको रात बसौँ एक साथ, सातै दिन सातै बार होस् सबैलाई खुसी। आजको रात बसौँ एक साथ, खैरेनी बासी आमा बुवा नहुनु कहिले दुखी। आजको रात बसौँ एकसाथ, भोलि त बाई बाई खैरेनी। आजको